दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 20 गते, आज आइतबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरुमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, देशमा भएको राजनीतिक उथल पुथल, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराउनको लागि ओली, प्रचण्ड र देउबाको कस्तो छ त गोप्य छलफल, यसबारे महत्त्वपूर्ण जानकारी। निर्वाचन होला या नहोला भन्ने संशयका बीच कसको पल्ला भारी छ त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस के साँच्चीकै फुट्दैछ त, के के भयो त, रातारात कहाँ कहाँ के के गरियो, यसबारे पनि विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने नेताहरूको लर्को, कुन कुन पार्टीले कहाँ कहाँ के के छोडे। यता केपी शर्मा ओली पक्राउ पर्ने बारे पनि निकै ठुलो खबर आएको छ। यता प्रधान सेनापतिले के गरेर खोले त मुख केपी ओली विरुद्ध जब बाध्य भए, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। बालेन कुलमान र रवि लामिछानेको निकै कडा योजना रहेको पनि खुलासा भएको छ। हर्क साम्पाङ तारन्तार विवादमा किन उत्रिएका छन्, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। देउबा निवासमा रातारात व्यापक दौडधुप, नेपाली काङ्ग्रेस फुटको सङ्घारमा। यता नेपाली काङ्ग्रेसबाट मन्त्री बनेका खड्काले राष्ट्रिय स्वतन्त्र पार्टी छिरेपछि भने पुराना दलले देशलाई निकासा दिन सक्दैनन्। सेनापतिले के दिए बयानमा जुन केपी शर्मा ओलीलाई निकै पर्यो अप्ठ्यारो। रवि कुलमान र बालेन राई मिरा ढुङ्गानाको प्रश्न, अझै पुराना दलको दबदबा छ, निर्वाचनबाट कसरी समस्या समाधान हुन्छ? कानुनविदसँग गगन कुमार थापा र विश्वप्रकाश शर्माले भने विशेष महाधिवेशनको मागलाई व्यवस्था गरे बेवारिसे हुन दिँदैनौँ। देश निर्वाचनतिर केन्द्रित भयो, अहिलेकै सरकारले निर्वाचन गराउने पुष्पकमल दाहाल प्रचण्डको भनाई। रवि कुलमान र बालेन बीच भेटवार्ता के के भयो त, भेटवार्तामा कुराकानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। स्वतन्त्र रहेर नै धनगढी नगरवासीको सेवा गर्ने मेयर हमालको चाहना के छ, उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने चर्चा, यसबारे पनि विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीको अबको लक्ष्य भनेको 151 सिट भएको सोडिम वाग्लेको भनाई। धनराज गुरुङको आग्रह, काङ्ग्रेस एउटा परिवार हो, झगडा नगरौ, हामी चुनावको पक्षमा छौँ, तर महाविध्वंसकारीहरू खुलेआम हिँडिरहेको भन्दै झलनाथ खनालको भनाई। सांसद पुनर्स्थापना हुँदैन, यही सरकारले निर्वाचन सम्पन्न गराउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीबाट हट्न चाहेकाहरूलाई आयोगले भन्यो फेसबुकमा भनेर हुँदैन, आफै आउनु पर्दछ। डोल्पामा स्थानीय र प्रहरीबीच विवाद, एक स्थानीय सहित 4 जना प्रहरी बेपत्ता र घाइते। अख्तियार प्रमुखलाई धम्की दिने पाठक फिलिपिन्सबाट परे पक्राउ। नेकपा एमालेकै नेता विद्या भट्टराईले छोडिन् सांसदीय राजनीति, अब चुनाव नलड्ने गरिन् घोषणा। नेकपा एमाले फागुन 21मा निर्वाचन हुन्छ भन्ने विश्वास नभएको विष्णु पौडेलको भनाई। र दर्शक महानुभावहरू, भेनेजुएलामाथि अमेरिकाको आक्रमण, सुनचाँदीदेखि कच्चा तेलको मूल्य उकालो लाग्ने। भेनेजुएलामा अमेरिका आक्रमणपछि राष्ट्रपति मादुरो परे पक्राउ, आफ्नो नियन्त्रणमा रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणी। हर्क साम्पाङको सत्ताभ्रम, धरानमा असफल नजर प्रधानमन्त्रीको कुर्सीमा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको अबको लक्ष्य भनेको 151 सिट रहेको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको अबको लक्ष्य भनेको 151 सिट रहेको बताएका छन्। पोखरामा शनिबार आयोजित सदस्य भेटघाट तथा वृहत पार्टी प्रवेश कार्यक्रममा उपसभापति वाग्लेले विगतको अनुभवलाई हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 151 सिटको लक्ष्यमा अगाडि बढेको उनले बताएका छन्। अब हामी 20-21 सिट होइन, अबको राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य भनेको 151 सिट हो। 21बाट 151 सिट भनेको यो भने चान्चुने संकल्प होइन। 21बाट 60-70 पो ठिकठाकै हो। 21बाट 151 नै किन भनियो भने यसका पछाडि हाम्रो विगतको सांसदमा एउटा पीडादायी अनुभव रहेको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। रासपा व्यक्तिभन्दा माथि, दलभन्दा माथि, मुलुकभन्दा माथि हुनुपर्दछ भनेर अगाडि बढेको उपसभापति वाग्लेले बताएका छन्। पुराना दलहरूले गरेका गल्तीबाट सिकेर राजनीतिलाई उन्नत सुसंस्कृतमा ढाल्ने महान उद्देश्य बोकेर लागेको समेत डाक्टर स्वर्णिम वाग्लेले बताएका थिए।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, उपसभापति तथा ऊर्जा मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच भेटवार्ता तथा छलफल भएको छ। शनिबार राति वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा भएको भेटमा पार्टी समायोजन, समानुपातिक उम्मेद्वारको बन्दसूची संशोधन तथा आगामी राजनीतिक रणनीतिबारे छलफल भइरहेको बताइएको छ। यही विषयमा औपचारिक निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार दिउँसो 1 बजे केन्द्रीय समितिको बैठक आह्वान गरेको हो। यसअघि शुक्रबार रवि लामिछाने र कुलमान घिसिङबीच छुट्टै भेट भने भएको थियो र शनिबार दिउँसो कुलमान, बालेन र रासपाका नेताहरू केन्द्रीय कार्यालयमै लामो छलफलमा बसेको बुझिएको छ। पछिल्लो समय केही दर्शक महानुभावहरू भागभन्डा नमिलेपछि नेताहरू बिच्किएको समेत बुझिएको छ। विशेष गरी कुलमान घिसिङका नेताहरू भड्किएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देउबा निवासमा रातभर व्यापक दौडधुप भएको खुलासा भएको छ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेपछि नेताहरूको निकै भागदौड भएको छ। महाधिवेशन कि विशेष महाधिवेशन, पुसमा कि वैशाखमा भन्ने चर्चा बहसका बीच नेपाली काङ्ग्रेसका नेताहरू दौडधुपमा लागेका छन्। बिहानै सबेरैदेखि काठमाडौँ महाराजगञ्जको चुनदेवी स्थित सभापति शेरबहादुर देउबाको निवासमा देखिएको आउजाउले नेपाली काङ्ग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको अनुमान लगाउन सकिएको छ। बिहान 11:45 बजेदेखि देउबा निवासमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखकसहित राखेर छलफल भएको थियो। बैठकबाट खड्का निस्किने बित्तिकै अन्य नेताहरू पुग्न थालेका थिए। दिउँसो 1 बजेपछि नेताहरू कृष्ण प्रसाद सिटौला, गोविन्द भट्टराई, सीता गुरुङ, नैनसिंह महर, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया लगायत एकपछि अर्को गर्दै दर्शक महानुभावहरू शेरबहादुर देउबाको निवासमा पार्टीका नेताहरूको हुलका हुल रात दिन छलफलमा लागेको छ। यता भने दर्शक महानुभावहरू विश्वप्रकाश शर्मा र गगन कुमार थापाले कुनै पनि हालतमा अब विशेष महाधिवेशन गरेर जाने, देउबालाई फालेरै छाड्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको मागलाई बेवारिसी हुन नदिने बताउँदै कानुनविदहरूसँगको छलफलमा उनीहरू विशेष महाधिवेशन बाध्यकारी छ भन्नेमा स्पष्ट रहेको बताएका छन्। छलफलमा वरिष्ठ अधिवक्ता तथा DLA अध्यक्ष सीताराम केसी, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरे, यदुनाथ खनाल, अधिवक्ता सीमान्त दाहाल, रामचन्द्र आरसी गौतम लगायतका कानुन व्यवसायीहरूसँग बसेर उनीहरूले छलफल गरेका थिए। उनीहरूले भने विधानत 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गरेपछि विशेष महाधिवेशन बाध्यकारी छ भन्नेमा हामी स्पष्ट छौँ। अझै पनि हाम्रो प्रयास छ केन्द्रले आफै बोलाउनु पर्दछ भन्ने छ, त्यसका लागि लागेका छौँ, अन्तिमसम्म लाग्नेछौँ। केन्द्रले बोलाएन भने यो माग बेवारिसै हुन नसक्ने उनीहरूले कडा चेतावनी दिएका छन्। विधान र कानुन बमोजिम पूरा गर्नुपर्ने जिम्मेवारी र कर्तव्य आफूहरू सचेतकपूर्वक पूरा गर्ने बताएका छन्। निर्वाचन अगाडि महाधिवेशन गरेर नयाँ ऊर्जा, नीति, सङ्कल्प सहित पार्टी निर्वाचनमा जानुपर्दछ भन्ने आफूहरूको प्रयास भएको उनीहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने रवि लामिछाने, कुलमान घिसिङ र बालेन्द्र शाह बालेनलाई मिराज ढुङ्गनाले प्रश्न उठाउँदै अझै पुराना दलहरूको दबदबा छ, निर्वाचनबाट कसरी समस्या समाधान हुन्छ भन्ने प्रश्न उठाएका छन्। गरी खान देऊ अभियानका संयोजक मिराज ढुङ्गनाले रवि लामिछाने, कुलमान घिसिङ र बालेन्द्र शाह बालेनलाई समेट्दै 6 प्रश्न प्रस्ताव गरेका छन्। एक विज्ञप्ति जारी गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई उक्त प्रश्नमा प्रस्ताव गरेका हुन्। प्रस्तावमा उनले निर्वाचन प्रणालीलाई देशलाई चाहिएको बदलाव साँच्चै पुरा होला भन्ने प्रश्न गरेका छन्। उनले एकमा रविजी तपाईँको पार्टीले कति सिट निर्वाचनमा जित्ला सोच्नु भएको छ के निर्वाचनपछि आन्दोलनको चाहना अनुसार संविधान संशोधन होला त उनले प्रश्न गरे। दुईमा जेनजी आन्दोलनका अपनत्व लिएर जेनजीको माग निर्वाचनपछि पुरा गर्नुहुन्छ भनेर सम्झौता गर्नुभएको जस्तो देखिन्छ, तर पनि त्यही निर्वाचन प्रणालीमा जहाँ समानुपातिक प्रणालीको दुरुपयोग व्यापक छ। हिजो सार्वजनिक भएको समानुपातिको सूचीले तपाईहरूले पनि त्यसै परम्परालाई निरन्तरता दिनुभएको जस्तो देखियो। यो निर्वाचन प्रणालीबाट देशलाई चाहिएको बदलाव साँच्चै पुरा होला जस्तो लाग्छ उनले प्रश्न गरे। निर्वाचन धेरै भए 3 नम्बरमा निर्वाचन धेरै भए निकास कहिले पाइएन।
यसैबीच जेन्जीको मुद्दा बोक्नु भएको छ। निर्वाचनमा सोचेको जस्तो पर्सेन्ट वा 184 सिट जित्न सक्नुहुन्छ होला, उनले प्रश्न गरे। पछिल्लो निर्वाचनमा रविजीको पार्टीले 21 सिट जितेको थियो, यो पालि 184 सिट जित्ला र आउला, उनले प्रश्न गरे। संविधान संशोधन गर्न राष्ट्रिय सभा अनिवार्य चाहिन्छ। त्यसमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना पनि प्रतिनिधि हुनुहुन्न। देशको सहरी भागमा राष्ट्रिय स्वतन्त्र पार्टीको संगठन पुगेको छ, तर दुर्गम गाउँ गाउँसम्म भने पुगेको छैन, जहाँ अझै पुराना दलहरूको दबदबा छ। त्यसैले अब तपाईहरू सच्चिनु पर्दछ र सोच्नुपर्ने बेला आएकोले। दर्शक पनि यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निकै अप्ठ्यारो परिस्थितिबाट यति बेला गुज्रिएका छन्। यसैबीच अशोकराज सिग्देलले किन त्यस्तो बोलेको होला, अर्थात् प्रधान सेनापतिले मलाई बयानमा जान बाध्य पार्ने गरी किन त्यसो भन्नु परेको होला? गौरीबहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँच आयोगमा बयान दिन नजाने अडान राख्दै आएका तत्कालीन प्रधानमन्त्री केमा तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले हालै आफ्नो कोर टिममा यसरी गुनासो पोखेका थिए। भदौ 23 को जेन्जी प्रदर्शन र भोलिपल्टको महाविधिध्वंसको नैतिक र राजनीतिक जिम्मेवारी लिन अस्वीकार गर्दै आएका ओलीले प्रधान सेनापतिका कारण बयानमा जानै पर्ने बाध्यता आइलागेको बताएका थिए। उक्त घटना उप छानबिन गर्न गठित आयोगले मङ्सिर 29 गते सोमबार सैनिक नेतृत्वसँग बयान लिएको थियो। सुरुमा बोल्न आनाकानी गरेका प्रधान सेनापति सिग्देल युद्ध कार्य महानिर्देशनालय प्रमुख अनुप जङ थापा सहित चारजनालाई लिएर सिंहदरबार स्थित आयोगको कार्यालयमा पुगेका थिए। करिब एक घण्टा लामो औपचारिक बयान र त्यति नै समयको अनौपचारिक कुराकानीका क्रममा उनले भदौ 23 र 24 को घटनामा प्राविधिक कारण मात्र नभई तत्कालीन सरकारको काम कारबाही र राजनीतिक पृष्ठभूमि पनि जिम्मेवारी रहेको स्पष्टीकरण दिएका थिए। दर्शक महानुभावहरू, सेनापतिको यो बयानपछि अप्ठ्यारोमा परेका केपी ओलीले कोर टिममा सेनापतिले डुबायो भन्दै असन्तुष्टि पोकेको उच्च स्रोतको दावी रहेको छ। स्रोतका अनुसार सिग्देलले हस्ताक्षरसहित प्रष्ट शब्दमा कसैलाई लञ्छित नगरे पनि जेन्जी विधिध्वंस निम्तिनुका पछाडिको राजनीतिक कारण पनि हेर्नुपर्ने आशयको लिखित बयान दिएका थिए। 23 र 24 गतेको घटनालाई निरपेक्ष रूपमा बुझ्नु हुँदैन, यसका पछाडि अन्य आधारलाई पनि हेरिनु पर्दछ, प्रधान सेनापति सिग्देलले भनेका थिए। भदौ 23 र 24 गतेको घटनालाई मूलत पुराना राजनीतिक दलका नेताप्रति असन्तुष्टिको विस्फोटका रूपमा हेरिएको छ। अस्थिर शासन प्रणाली, कमजोर सुशासन, सर्भिस डेलिभरीको अवस्थाले चरम वितृष्णा बढेका बेला सरकारी सामरिक सञ्जालमाथि प्रतिबन्ध लगाएपछि युवाहरू सडकमा ओर्लिएका थिए। त्यसमा ओलीका सार्वजनिक अभिव्यक्तिले पनि आगोमा घिउ थप्ने काम गर्यो। स्रोतका अनुसार सेनापति सिग्देलले खुलेर त्यस्तो नबताए तापनि त्यसतर्फ सङ्केत गर्दै भनेका थिए, यो घटना आउनुमा अरू फ्याक्टर पनि जिम्मेवार छन्, त्यसलाई पनि माइन्युटली हेर्नु पर्दछ। भदौ 23 गते प्रहरीको गोली लागेर 19 जना युवाहरूको ज्यान गएपछि सुरक्षा निकायका प्रमुखहरूले ओलीलाई मार्ग प्रस्तुत गर्न सल्लाह दिएका थिए, तर यसप्रति उनी संवेदनशील नहुँदा भोलिपल्ट देशभर विधिध्वंस मचियो। 23 गते राति केपी शर्मा ओलीले राजीनामा दिएको भए भोलिपल्ट विधिध्वंस नमचिन सक्थ्यो भन्ने विश्लेषण सेनाको रहेको छ। सिग्देलले आयोगमा बयान दिँदै भनेका थिए, हामीले सिचुएसन राम्रो छैन भनेका थियौँ, तर सुन्नु भएन, मान्नु भएन। सेनाले सार्वजनिक रूपमा पनि तत्कालीन सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण गर्दै मानवीय क्षति न्यूनीकरणलाई ध्यानमा राखी भूमिका निर्वाह गरेको तथा दावी गर्दै आएको छ। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायत ऐतिहासिक धरोहर जोगाउन असफल भएको भन्ने प्रश्नमा आफूहरूले धरोहर अर्थात् बिल्डिङ भन्दा मानिसको ज्यान ठुलो भएको भन्दै उनीहरूले त्यस्तो कारबाही नगरेको बताएका छन्। दर्शकले यता भने काङ्ग्रेसबाट मन्त्री बनेका खड्काले राष्ट्रिय स्वतन्त्र पार्टी छिरेपछि पुराना दलले देशलाई निकास दिन सक्दैनन् भनेका छन्। नेपाली काङ्ग्रेसबाट निष्कासित पूर्व मन्त्री कुमार खड्का औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गरेका छन्। शनिबार पोखरामा आयोजित एक कार्यक्रममा उपसभापति स्वर्णिम वाग्ले सहित नेताहरूले उनलाई पार्टी प्रवेश गराएका हुन्। पार्टी प्रवेश गर्दै खड्काले आफू विगत लामो समयदेखि मानसिक रूपमा रासपासँग नजिक रहे तापनि काङ्ग्रेसको नैतिक बन्धनका कारण खुल्न नसकेको बताएका थिए। पछिल्लो निर्वाचन पश्चात मेरो मन राष्ट्रिय स्वतन्त्र पार्टीतिर थियो, तर शरीर र वचन नेपाली काङ्ग्रेसको बन्धनले बाँधिराखेको थियो। उनले भने 3 वर्षसम्म निष्क्रिय रहँदा पनि काङ्ग्रेसले त्यो नैतिकताको बन्धन तोडिदिएर मलाई स्वतन्त्र निष्कासन बनायो। त्यसैले आज म यो अभियानमा जोडिन आइपुगेको छु, उनले रासपा प्रवेश गर्दै भनेका छन्। खड्काले पुराना राजनीतिक दलहरूले देशलाई निकास दिन नसकेको आरोप लगाए। उनले 2070मा अखण्ड नेपाल पार्टी स्थापना गरेका थिए। हामी सधैँ खाली संविधान बनाउने र खोल्ने र दलहरूबीच झगडा गर्ने काम मात्रमा अल्झ्यौं। हाम्रो बहसको केन्द्रमा शिक्षा, स्वास्थ्य र रोजगारी कहिले अटाएन। उनले अगाडि भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक व्यथित र कुशासन विरुद्ध नेतृत्व लिने उनले बताएका छन्। खड्काले आर्थिक अवस्थाका कारण नेपाल लेबनानको बाटोमा रहेको पनि उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता 2079 को स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा मेयरमा निर्वाचित भएका काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङ राई दलीय राजनीतिमा लागे तापनि धनगढीका मेयर गोपी हमाल भने चुपचाप आफ्नो काममा व्यस्त रहेका छन्। धरानमा स्वतन्त्र मेयर हर्कले आफ्नो नेतृत्वमा पार्टी खोलेर राजनीतिक गतिविधि र संगठन निर्माणको काम गरिरहेका छन् भने बालेन्द्र शाह भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। काठमाडौँ र धरानका स्वतन्त्र मेयर पार्टी राजनीतिमा केन्द्रित भएर फागुनमा हुने चुनावमा उम्मेद्वार बन्ने चर्चा चुलिएका बेला धनगढीका स्वतन्त्र मेयर के गर्दैछन् भन्ने प्रश्न स्वदेश तथा विदेशमा रहेका नेपालीहरूमाथि उठ्नु स्वाभाविक रहेको छ। मेयर हमालका शुभचिन्तकहरूले समेत सामाजिक सञ्जालबाट विभिन्न सुझाव र टिप्पणी गरिरहेका छन्। बालेन हर्क राजनीतिक दलमा ध्रुवीकृत भएपछि धनगढीका मेयरले अब के गर्लान्, कस्तो निर्णयमा आउलान् लेलान् भन्ने दर्शक महानुभावहरू सार्वजनिक जिज्ञासा बनेको छ। तर यति बेलासम्म स्वतन्त्रमै रहेर धनगढी नगरवासीहरूको सेवा गर्ने मेयर हमालको चाहना रहेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङको सत्ता भ्रम धरानमा असफल नजरमा भने प्रधानमन्त्रीको कुर्सी देखिएको छ। पछिल्ला केही दिन यता तारन्तार रवि बालेन र कुलमानलाई गाली गर्दै हिँडेका धरानका मेयर हर्क साम्पाङले प्रधानमन्त्रीको कुर्सी ताकेका छन्। अभियन्ताबाट धरानको मेयर बनेका हर्कराज राई हर्क साम्पाङ अहिले राजनीतिक दल गठन गरेर प्रधानमन्त्री बन्ने आकांक्षासहित देश दौडारमा रहेका छन्। धरानको मेयरका रूपमा उठाएका मूल एजेन्डामा देखिएको असफलता, बेलगाम अभिव्यक्ति र व्यक्ति केन्द्रित शैलीका कारण उनको वैकल्पिक राजनीतिक नै प्रश्नको घेरामा उठेको छ। धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित सम्पाङ श्रम सांस्कृतिक पार्टी गठन गरी संगठन विस्तारमा सक्रिय भएका छन्। फागुन 21 का लागि घोषित प्रतिनिधि सभा सदस्य चुनावका लागि उनले सक्रियता बढाएका हुन्। सम्पाङ 2079 सालको स्थानीय तहको निर्वाचनमा स्थापित राजनीतिक दलहरूलाई पराजित गर्दै स्वतन्त्रबाट मेयरमा निर्वाचित भएका थिए। अब उनी आफ्नै पार्टी दर्ता गरी देशको प्रधानमन्त्री बन्ने दौडमा लागेका छन्। दर्शक महानुभावहरू, उनले आफू म प्रधानमन्त्री भन्दै दौडधुप गरिरहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यता भने दर्शक महानुभावहरू, अख्तियार प्रमुखलाई धम्की दिने एकजना फिलिपिनबाट पक्राउ परेको जानकारी प्राप्त भएको छ। यता डोल्पामा स्थानीय र प्रहरी बीच विवाद हुँदा एक स्थानीय सहित 4 जना प्रहरी बेपत्ता भएका छन् भने 3 जना घाइते भएका छन्। नेपाली नेकपा एमालेकी प्रभावशाली नेत्री तथा नेता विद्या भट्टराईले सांसदीय राजनीतिक छोडेकी छिन् भने अब चुनाव नलड्ने घोषणा गरेकी छिन्। यता नेकपा एमाले फागुन 21मा निर्वाचन हुन्छ भन्नेमा विश्वस्त नभएको नेकपा एमालेका नेता विष्णु पौडेलले बताएका छन्। दर्शकबिन, यसैबीच यता भेनेजुएलामाथि अमेरिकाले आक्रमण गरेको छ। सुनचाँदीदेखि कच्चा तेलको मूल्य अब उकालो लाग्ने भएको छ। भेनेजुएलामा अमेरिका आक्रमणसँगै राष्ट्रपति मादुरो पक्राउ परेका छन् भने आफ्नो नियन्त्रणमा रहेको अमेरिकाका राष्ट्रपतिले बताएका छन्। दर्शक महानुभावहरू, समग्र जेनजीहरूले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कारबाहीको माग गरिरहेको अवस्थामा नेकपा एमाले भने प्रतिनिधि सभा निर्वाचनमा एमाले अध्यक्ष ओली झापा क्षेत्र नम्बर 5बाट एकल सिफारिस गराएको छ। क्षेत्र नम्बर 3 मा पनि चर्चा चलेको छ। यता भने दर्शक महानुभावहरू, अब जेनजीहरूले केपी शर्मा ओलीमाथि तीव्र कारबाहीको माग गरिराखेका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम झापा क्षेत्र नम्बर 5बाट एकल सिफारिस भएको छ। झापा 5 का लागि सर्वसम्मत रूपमा अध्यक्ष केपी शर्मा ओलीको नाम सिफारिस गरिएको एमालेका झापा सचिव तुलसी कार्कीले बताएका छन्। झापा क्षेत्र नम्बर 5 केपी शर्मा ओलीको गृह जिल्ला हो। उनी 2079 र 2074 को निर्वाचनमा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। यसैगरी झापा क्षेत्र नम्बर 3 मा पनि अध्यक्ष केपी शर्मा ओलीकै नाम सिफारिस गर्नुपर्ने आवाज तीव्र रूपमा उठेको छ। उपस्थित सम्पूर्ण सदस्यहरूले केन्द्रीय अध्यक्ष उठाउनुभयो भने जिताउन सकिन्छ भनिराख्नु भएको छ। यसमा सबैको एकमत पनि छ। नेकपा एमाले कोशी प्रदेश सल्लाहकार समिति सदस्य माधव विद्रोहीले यस्तो बताएका छन्। यता भने दर्शक महानुभावहरू, जेनजीहरूले केपी शर्मा ओलीलाई पक्राउ गरेर थुन्नुपर्ने माग निकै गरिराखेका छन्।
दर्शक महानुभावहरू, यता भने नेपाली कांग्रेस फुटको संघारमा पुगेको छ। नेपाली कांग्रेसमा विवाद चर्किँदा नेकपा एमालेलाई चिन्ता लागेको छ। नियमित महाधिवेशन या विशेष महाधिवेशन भन्ने विषयमा नेपाली कांग्रेसभित्र तीव्र विवाद रहेको छ। नेपाली कांग्रेसको संस्थापन एवं सभापति शेरबहादुर देउवा पक्षले आगामी वैशाख अन्तिममा 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वैशाख 28 गतेदेखि 31 सम्मको कार्यसूची पारित गरेको हो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भने आगामी पुस मसान्तभित्रै विशेष महाधिवेशन गर्न काठमाडौँको भेरकटी मण्डपमा हल समेत बुकिङ गरिसकेका छन्। त्यसैले नेपाली कांग्रेस दर्शक महानुभावहरू यो फुटको संघारमा पुगेको छ। तर यता नेकपा एमालेलाई चिन्ता छ। कांग्रेसमा 15औं महाधिवेशन गर्ने कि विशेष महाधिवेशन भन्ने विवाद चर्किँदा नेकपा एमालेका नेताहरूले यसबारे सार्वजनिक प्रतिक्रिया दिन थालेका छन्। नेपाली कांग्रेसमा महाधिवेशनको किचलोले पार्टी नै विभाजन हुन सक्ने चर्चा चलिरहँदा नेकपा एमालेका नेताहरू भने विभाजन हुन नहुने पक्षमा उभिएका छन्। नेपाली कांग्रेस र नेकपा एमाले मुख्य प्रतिस्पर्धी शक्ति हुन् र उनीहरूबीच सैद्धान्तिक आधार पनि मिल्दैन। आम निर्वाचनमा यी दुई दल नै मुख्य प्रतिस्पर्धी बन्छन्। अहिले नेपाली कांग्रेसको आन्तरिक कलहले नेकपा एमाले नेताहरूलाई समेत बेचैनी बनाएको देखिएको छ। नेकपा एमालेका उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप ग्यावालीले नेपाली कांग्रेसले आन्तरिक समस्या सुझबुझका साथ समाधान गर्नुपर्ने सुझाव दिएका छन्। लोकतन्त्र, संविधान र राष्ट्रिय हितमाथि गम्भीर चुनौती उपस्थित भएको यथार्थ र यसको रक्षाका लागि आफ्नो काँधमा रहेको अभिभार बोध गर्दै नेपाली कांग्रेसले आफ्ना आन्तरिक समस्याहरूलाई समझदारी र सुझबुझका साथ समाधान गर्नुपर्ने उनको भनाइरहेको छ। यस्तो सुझाव दिनेमा दर्शक महानुभावहरू दर्जनौ नेताहरू छन्। यता केपी शर्मा ओलीले शेरबहादुर देउवालाई फकाएको फकाइ छन् भनेर पनि दर्शक महानुभावहरू यति बेला आवाजहरू बाहिरिएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र कुलमान घिसिङका 5 समानुपातिक उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीबाट बाहिरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक बन्द सूचीमा परेका 5 उम्मेद्वारले आफ्नो नाम फिर्ता लिएका छन्। आगामी चुनावलाई लक्षित गरेर रासपामा भित्रिएका काठमाडौँका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङको कोर्टमा परेकाहरूले आफ्नो नाम फिर्ता लिएका हुन्। अहिलेसम्म डाक्टर महेन्द्र लवावती, त्रिशला गुरुङ, सचिन ढकाल, आसिफ शाह र टासी लक्पा शेर्पाले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। लवावती र गुरुङ कुलमान घिसिङ कोटाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीमा परेका हुन् भने 3 जना बालेनको कोटाका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक सूचीमा परेको नामलाई लिएर चर्को विवाद भइराखेको छ। सभापति रवि लामिछानेले आयोगले दिएको समयसीमाभित्र नाम सच्याउने बताइराखेको छ। यता दर्शक महानुभावहरू, बालेन्द्र कुलमानका 5 समानुपातिक उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीबाट बाहिरिएका छन्। यसले पनि दर्शक महानुभावहरू चर्को यति बेला आवाज उठाएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पार्टी सदस्यहरूलाई रैती र पार्टीलाई निजी मामिला नठान्न र विशेष महाधिवेशनको माग सम्बोधन गर्न नेपाली कांग्रेसका प्रभावशाली नेता गुरुराज घिमिरेले माग गरेका छन्। नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले कांग्रेसभित्रै हुकुमी शासन झल्काउने अभ्यास चलिरहेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै घिमिरेले पार्टी सदस्यहरूलाई रैती र पार्टीलाई जमिनदारी र घरेलु मामिला ठान्ने प्रवृत्ति बढेको भन्दै पार्टी नेतृत्वको आलोचना गरेका छन्। उनले लेखेका छन्, नेता सरह वा त्यसभन्दा बढी योगदान गरेका पार्टी सदस्यहरूलाई रैती पार्टीलाई निजी जमिनदार र घरेलु मामिला ठान्ने प्रवृत्ति सर्वथा निन्दनीय रहेको छ। उनले विशेष महाधिवेशनको मागलाई सम्बोधन नगरी पार्टी नेतृत्व अगाडि बढ्न नसक्ने बताए। यसैबीच उनले भने, कसैले भन्दैमा यसको औचित्य सिद्धिँदैन। जबरजस्ती गरेर भविष्यमा उत्पन्न हुन सक्ने राजनीतिक दुर्घटनाका लागि नेतृत्व स्वयं जिम्मेवारी हुनेछ। उनले 75 वर्षको इतिहास बोकेको र लामो लोकतान्त्रिक इतिहास बोकेको पार्टीमा स्वेच्छता र हुकुमी शासन हाबी भएको बताएका छन्। उनले विशेष महाधिवेशनको मागलाई तत्काल सम्बोधन गर्न पनि माग गरेका हुन्। घिमिरेले दलभित्र विधिहीनता र व्यथितिले चरम रूप लिएको बताउँदै उनले भनेका छन्, विशेष महाधिवेशनका मागकर्ता पार्टी सदस्यहरूमाथि गरिएको व्यवस्था चरम दुर्व्यवहार र पार्टी विधानको खुला उपहास र उल्लङ्घन भएको बताएका छन्। नेता घिमिरेले भनेका छन्, महाधिवेशनको कागजी तालिका न्यूनतम रूपमा लागू समेत नगर्ने र स्वेच्छाचारी रूपमा बदल्दा वा समय सार्दा समेत पार्टी सदस्यहरूलाई सामान्य रूपमा अग्रमी सूचना सम्म नदिने प्रवृत्ति सर्वाधिक लोकतान्त्रिक भएको उनले बताए, अलोकतान्त्रिक भएको बताएका छन्। उनले नेतृत्वको कामलाई तानाशाहीपूर्ण र भर्सना गर्दै विरोध समेत गरेका छन्। यता भने दर्शक महानुभाव शेरबहादुर देउवाका पक्षका नेताहरूले यसको बचाउ पनि गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नयाँ दलहरूलाई पानीको फोका केपी शर्मा ओलीले सम्झिनु राम्रो नभएको नेता ईश्वर पोखरेलले कटाक्ष गरेका छन्। नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेपछि पराजित भएका ईश्वर पोखरेलले पछिल्ला दिनहरूमा औपचारिक सार्वजनिक कार्यक्रममा खासै देखिएका छैनन्। महाधिवेशनपछि दर्शक महानुभाव विजय नेतृत्वलाई बधाई ज्ञापन गरेपछि उनी पार्टी कार्यकर्ता र शुभेच्छुकहरूसँगको भेटघाट तथा संवादमा केन्द्रित रहेका छन्। दर्शक महानुभावहरू, यसैले पछिल्लो समय केपी शर्मा ओलीले जेनजी तथा नयाँ पार्टीहरूलाई निकै होच्याउँदै हिँडिरहेका छन्। यसको जवाफमा घुमौरो पारामा नयाँ नयाँ दलहरूलाई पानीको फोका सम्झिनु राम्रो नभएको नेकपा एमालेका नेता ईश्वर पोखरेलले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा चुनाव लड्ने राप्रपा नेत्री कुन्ती पोखरेलले घोषणा गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकै राप्रपाकी केन्द्रीय सदस्य कुन्ती पोखरेलले आसन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिने घोषणा गरेकी छन्।